नमस्कार दर्शकवृन्द, म नवराज चालिसे कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा मुलुकको पुनर्निर्माण, भूकम्पपछिको पुनर्निर्माण र नेपाल इन्जिनियर एसोसिएसनका नवनिर्वाचित महासचिव उमेश प्रसाद थानी अहिले हामीसँग हुनुहुन्छ। उहाँ नेपाल इन्जिनियरिङ परिषदका रजिस्ट्रार पनि हुनुहुन्छ र जलस्रोत इन्जिनियर हुनुहुन्छ पेसाले। र नेपाल इन्जिनियर एसोसिएसनमा भर्खरै निर्वाचन सम्पन्न भएको छ र त्यसका महासचिव पनि हुनुहुन्छ, नवनिर्वाचित महासचिव। र यसपछि भूकम्प गएपछि अब पुनर्निर्माणको काम कसरी अगाडि बढिरहेको छ र नेपालको इन्जिनियरिङ क्षेत्रको पेसागत मर्यादा, व्यावसायिकताको कुरा पनि उठिरहेको छ र यिनै विषयमा आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यहाँ नवनिर्वाचित महासचिव हुनुहुन्छ र यहाँको क्षेत्रमा अहिले पनि के भनिन्छ भने युवा इन्जिनियरहरू पलायन भइरहेको छ हैन, राज्यले इन्जिनियरहरूको कामलाई अझ सम्बोधन गर्न सकिरहेको छैन, दरबन्दीहरूको व्यवस्था हुन सकेको छैन र भूकम्प गइसकेपछि पुनर्निर्माणको काम गर्न धेरै बाँकी छ, तर पनि पुनर्निर्माण हुन सकिरहेको छैन।
हजुर हजुर,
यस्तो अवस्थामा मुलुकको विकास समृद्धिको लागि, पुनर्निर्माणको लागि नेपाल इन्जिनियर्स एसोसिएसनले के काम गर्दैछ अथवा यहाँहरूको भावी योजना के के छन्?
धन्यवाद प्रश्नको लागि। अब यहाँको प्रश्न नै एकदम मैले लामो गरेर उत्तर दिनु पर्ला। अब यो धेरै कुरो विषय जोडियो यहाँको प्रश्नमा। मेजर कुरो अहिले भूकम्प आयो नेपालमा, भूकम्प पछिको पुनर्निर्माणमा कसरी इन्जिनियरले काम गर्यो भन्ने विषयमा पनि यहाँले सोध्न खोज्नु भएको जस्तो लाग्छ। भूकम्प आयो, एउटा प्राकृतिक प्रकोप हो। त्यसपछि त्यस अवस्थामा पनि म योभन्दा पहिला अब नेपाल इन्जिनियर एसोसिएसनको अगाडिको हाम्रो कार्यकारिणी समितिले गरेको कार्यहरू पनि यहाँहरूलाई थाहा पनि छ। त्यति बेला त्यस्तो अवस्थामा 3500 इन्जिनियर परिचालन गरेर 65,000 घरमा अनि नेपाल इन्जिनियर एसोसिएसन मार्फत ऱ्यापिड सर्वे गरेर त्यस चाहिँ त्यो अवस्थामा मानिसहरू एकदम त्रसित थिए, आफ्नो घरको बाहिर बस्थे र त्यो आफ्नो घरको बाहिर बस्दाखेरि घर छ, ठुलो बङ्गला छ, तर घरभित्र पस्ने कि नपस्ने भन्ने त्यस्तो अवस्थामा पनि इन्जिनियरले त्यो बेलामा इन्जिनियरहरूलाई खटाएर सबैको ऱ्यापिड सर्वे काम गरेर 65,000 घरमा काठमाडौँ उपत्यका लगायत देशका मेजर सिटिज भनेको भूकम्प प्रभावितको मेजर सिटिजको गरेर इन्जिनियर एसोसिएसनले काम गर्यो त्यो अवस्थामा। र त्यसपछि पुनर्निर्माणको सन्दर्भमा काम गर्दाखेरि यहाँहरूलाई थाहा छ, त्यसपछि संसदद्वारा अब पुनर्निर्माण प्राधिकरण पनि गठन गरियो। गठन गरिसकेपछि त्यस बेलामा मैले डाटै लिँदाखेरि 1346 जना नयाँ इन्जिनियरहरूको नियुक्तिको कुरा पनि आयो त्यहाँ। सहरी विकास भवन निर्माण विभाग अन्तर्गत एउटा आयोजना कार्यान्वयन इकाइ राखेर दरबन्दी बनाइयो, माग गरियो इन्जिनियरहरू। त्यसपछि खटाइयो क्षेत्रमा। र अहिले के समस्या छ भने ती इन्जिनियरहरूको सेवा सुविधाको विषयमा अब भूकम्प गएको ठाउँ छ, अब एउटा उदाहरण लिउँ, दोलखाको 4 दिन 5 दिन हिँड्नुपर्ने विकट ठाउँमा सदरमुकामबाट ठाउँ छ, एउटा मिनिमम स्यालेरीमा छ। त्यो पनि कस्तो छ भने इन्जिनियरहरू काम गर्न गएको छ, त्यहाँ गएर गाविस सचिवले चाहिँ के अरे प्रमाणित गर्नुपर्ने उसको हाजिरी, त्यो इन्जिनियर फिल्डमा बस्यो बसेन के भयो भनेर गाविस सचिवले प्रमाणित गर्नुपर्ने अवस्था हुँदाखेरि एकदम उनीहरूलाई कस्तो पनि एकदम आफूलाई चाहिँ ग्लानी फिल भएको जस्तो उनीहरूले
यसको मतलब भूकम्प गएको बेलामा काम गरेको पारिश्रमिक पाएको छैन।
पारिश्रमिक नपाएको कुरो होइन, पारिश्रमिक मेहनत अनुसारको पारिश्रमिक भएन। राज्यले के गर्यो भने राज्यले मिनिमम स्यालेरी भन्यो, तर त्यो इन्जिनियर गाउँमा बसेर काम गर्यो कि गरेन भन्ने कुरो गाविस सचिवले प्रमाणित गरेपछि मात्रै त्यसलाई जिल्लाको सहरी विकास भवन डिभिजन कार्यालयले त्यसको स्यालेरी निकासा गर्ने भयो। त्यो अवस्थामा उनीहरू एकदमै अहिले ग्लानी महसुस गरेको छ। हामीसँग पनि धेरै पटक कुराकानी भयो अनि उनीहरू अब
जस्तो यहाँहरूले भनौँ न भूकम्प गइसकेपछि नेपालका इन्जिनियर्सहरू चाहिँ गाउँ गाउँ पुगे होइन, तर अहिले पुनर्निर्माणको काम चाहिँ हुन सकिरहेको छैन।
हजुर होइन, यस्तो छ, कामै नभएको होइन, काम भएकै छ, तर जुन हिसाबमा काम हुनुपर्ने भएन।
जस्तो
र के भने त्यो प्राविधिकहरू जिल्लामा गएर काम गरेर मन लाएर बस्दैन कि त्यो प्राविधिकहरू। त्यस विषयमा मैले यहाँलाई उ पनि गर्नुपर्छ।
वैशाखमा गएको चाहिँ भुइँचालोपछि इन्जिनियरहरू गाउँ जान थाले, बिस्तारै गए होइन, र अहिले पनि भनौँ न 1.5 वर्ष भइसक्यो यता आइसक्दा पनि पुनर्निर्माणको काम भएको छैन र भूकम्प प्रभावित जनताहरू चाहिँ अझ पनि अझ पालमुनिको अवस्थामा छन् र यो त यहाँसँग सम्बन्धित होला, राज्यसँग सम्बन्धित होला।
हामी उम्मेदवारकै गए छ, राज्यसँग सम्बन्धित भयो।
तर के भने अब यहाँ एसोसिएसनमा आइसक्नु भएको छ, महासचिवको रूपमा नवनिर्वाचित हुनुभएको छ होइन, र यहाँ आफै पनि नेपाल इन्जिनियर परिषदको रजिस्ट्रार पनि हुनुहुन्छ र अहिले पनि नेपाली इन्जिनियरहरूको विषयमा विभिन्न टीका टिप्पणीहरू आइरहेको छ। नक्कली इन्जिनियर हाम्रो समाजमा छन्, नक्कली डक्टरहरू भए जस्तो, नक्कली पाइलट भए जस्तै त्यो कुरा नै आइरहेको छ।
हो,
र यहाँहरूले चाहिँ व्यावसायिकता अगाडि बढाउन के के कामहरू अगाडि सार्दै हुनुहुन्छ?
नक्कली इन्जिनियरको विषयमा यहाँले प्रश्न सोध्नुभयो। यो म आफै पनि इन्जिनियरिङ परिषदमा रजिस्ट्रार छु र यो हामीले के गर्यौँ भने जति इन्जिनियरहरू अहिले जसमा हाल नेपालमा अहिले 34,000 प्लस इन्जिनियर दर्ता भइसकेको अवस्था छ नेपाल इन्जिनियरिङ परिषदमा। यो 2056 सालमा नेपाल इन्जिनियरिङ परिषदको बोर्ड गठन भएपछि 57 सालदेखि दर्ता सुरु गर्दा हालसम्म आउँदाखेरि अहिले 34,000 प्लस दर्ता भइसकेका छन्। यो बिचमा नक्कली इन्जिनियरको समस्या जुन हामीलाई उजुरी पर्यो, उजुरी प्राप्त भयो, त्यो प्राप्त भएको आधारमा हामीले चाहिँ के गर्यौँ भने त्यो छानबिन समिति हुन्छ। हाम्रो नेपाल इन्जिनियरिङ परिषद ऐन 55 तथा नियमावली 57मा के भनेको छ भने यदि कुनै पनि त्यस्तो उजुर परेमा, नक्कली इन्जिनियर सम्बन्धमा छानबिन गर्नु परेमा जाँचबुझ समिति बनाइनेछ। इन्जिनियरिङ परिषदको एउटा सदस्य संयोजक हुने, कानुन क्षेत्रमा 10 वर्ष अनुभव ख्यातिप्राप्त व्यक्ति सदस्य हुने र नेपाल इन्जिनियरिङ एसोसिएसनको प्रतिनिधि सदस्य हुने। र यो काम चाहिँ नेपाल इन्जिनियरिङ परिषद र नेपाल इन्जिनियरिङ एसोसिएसन दुइटै मिलेर यो गर्नुपर्ने कार्य हो, नक्कली छानबिनको कुरो। हामीले के गर्यौँ भने त्यो काम गऱ्यौँ, गरिसकेपछि छानबिन गरिसकेपछि हामीले त्यस्ता नक्कली इन्जिनियरहरूलाई हाम्रो ऐनमा तथा नियमावलीमा भएको हाम्रो अधिकार के हो भने त्यस्तो इन्जिनियरको छ भने त्यसको दर्ता खारेजी गर्ने, दर्ता किताबबाट हटाउने र बाँकी प्रक्रियाको लागि नेपाल प्रहरीलाई सरकारी छापकृत्य अन्तर्गत कारवाही चलाउनलाई नेपाल प्रहरीलाई अनुरोध गर्ने हाम्रो कुरा हो। हामीले नक्कली इन्जिनियरको पहिचान गरेर नेपाल प्रहरीलाई हामीले पत्राचार गरिसकेपछि नेपाल प्रहरीबाट त्यस्तो कारवाही सुरु भएको हो। र अहिले हालसम्म नेपाल प्रहरीले अब हामीले 9 जनाको दर्ता खारेजी गरिसकेका छौँ अहिलेसम्म। नेपाल प्रहरीले पनि 13 जना नक्कली इन्जिनियरलाई पक्राउ गरिसकेको छ। अहिले यो प्रक्रियामा छ।
नक्कल इन्जिनियरले बनाएको संरचना चाहिँ भत्कियो, नष्ट भयो भने के हुन्छ त? त्यसको चाहिँ क्षतिपूर्तिको लागि के हुन सक्छ? भनौँ न, मानव कोही इन्जिनियरहरू हुनुहुन्छ होइन, उहाँहरूले बनाएको नक्सा चाहिँ नक्सा अनुसारको संरचना बन्न सकेन, भत्कियो, नष्ट भयो भन्दाखेरि त्यतिखेर उहाँको इन्जिनियरिङ चाहिँ नक्कली भएको रहेछ भन्ने कुरा अवस्था आयो भने के हुन्छ?
ठिक हो, राज्यको विद्यमान ऐन कानुन नियमअनुसार कारवाही अगाडि बढ्छ यो विषय।
अब एसोसिएसनले यो मुद्दाहरूलाई कसरी अगाडि बढाउँछ?
होइन, हामी अहिले पनि मैले यहाँलाई भने
यहाँहरूले घोषणापत्रमा धेरै कार्यक्रमहरू अगाडि सार्नुभएको थियो, विश्वविद्यालय, स्टाफ कलेज होइन, इन्जिनियरिङ क्षेत्रलाई यो मर्यादित बनाउने, युवा इन्जिनियरलाई काम दिने भन्ने कुराहरू धेरै कुराहरू उल्लेख छ र अब त्यो कुरा कसरी लागू हुन्छ?
हजुर हजुर हो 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 छ हजुर। अब हामीले मेजर घोषणापत्रमा त हाम्रो अब यो हामी उम्मेदवार बन्दै गर्दा 31वटा प्रतिबद्धता राखेर हामी चुनावमा गयौँ। हामीलाई लोकतन्त्रवादी इन्जिनियरहरूलाई, आम इन्जिनियर मतदाताहरूलाई हामीलाई साथ पनि दिनुभयो। यो कारण पनि के हो भने अब विगतमा लोकतन्त्रवादीहरूले नै इन्जिनियर एसोसिएसनमा वर्चस्व राख्ने गरेको र इन्जिनियरका आम इन्जिनियरका भावना अनुसार पेसागत हक हित मर्यादाका विषयमा कहाँ कार्य गरिदिएको कारणले गर्दा आम इन्जिनियरले यो पटक पनि हामी लोकतन्त्रवादी इन्जिनियरहरूलाई विजय गराउनु भयो। र हामीले घोषणापत्रमा राखेका कुराहरूमध्ये यहाँले अहिले उठाएका मेजर कुराहरू जस्तै इन्जिनियरिङ स्टाफ कलेजका कुराहरू छन्। अब यो पेसागत अभिवृद्धि क्षमता अभिवृद्धि गर्नलाई नेपालमा अहिलेसम्म के हो भने अहिले अब खालि एडमिनिस्ट्रेसन स्टाफ कलेज मात्रै रहेको छ, यो टेक्निकल्ली स्टाफ कलेज छैन। त्यस कारण यो इन्जिनियरिङ स्टाफ कलेजको अवधारणालाई हामीले अगाडि बढाउन खोजेका छौँ। र यसभन्दा अघिल्लो कार्यकारिणी समितिले इन्जिनियरिङ स्टाफ कलेजको विषयमा राज्यसँग एउटा आफ्नो खाका पनि प्रस्तुत गरिसकेको अवस्था छ। त्यसलाई टुङ्गोमा पुर्याउन हामी यो कार्य समितिबाट हामी कार्य गर्नेछौँ।
यो प्रश्न पनि अहिले सान्दर्भिक हुन्छ होला। अहिले स्थानीय निकायहरूको विस्तार भइरहेको छ, नगरपालिकाको सङ्ख्या बढिरहेको छ होइन, र गाउँको तल्लो तहसम्म, विकासको तल्लो तहसम्म इन्जिनियरहरूको दरबन्दी हुन सकिरहेको छैन, इन्जिनियरिङ सेवा पुग्न सकिरहेको छैन।
हजुर हजुर।
यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
यो कुरा के हो भने अब यो दरबन्दी सिर्जना गर्ने कुराहरू त अब समयक्रमसँग
जस्तो हाम्रा इन्जिनियरहरू सिंहदरबारभित्र मात्रै केन्द्रित रहे, मन्त्रालय परियोजनाहरूमा केन्द्रित रहे, विकास आयोजनामा केन्द्रित रहे होइन, तर यहाँले भन्नुभएको थियो गाविस तह, स्थानीय तहसम्म चाहिँ इन्जिनियर जनशक्ति पुग्न सकेनन् नि।
हजुर हजुर। राज्यले अहिले के गर्यो भने पछिल्लो अवस्थामा नगरपालिकाको सङ्ख्या पनि अत्यन्तै थप गर्दै गएको अवस्था छ। अब हुन त सङ्घीय संरचनामा आउँदैछ, नयाँ संविधानपछि अब सङ्घीय संरचनामा जाँदैछ देश, अब यो हुँदैछ। तर अहिले विद्यमानमा नगरपालिकाको हिसाब र गाविसको गर्दै जाँदाखेरि अहिले हामीले के भन्यौँ भने अब हरेक नगरपालिका हरेक गाविसमा एउटा इन्जिनियर हुनुपर्छ भन्ने हाम्रो यो माग चाहिँ यो विगतका कार्यकारिणी समितिले उठाइ आएको छ। अहिले नयाँ नगरपालिकाको सन्दर्भमा त हरेक नगरपालिकामा इन्जिनियरको दरबन्दी भएकै छ, अहिले नगरपालिका सङ्ख्या पनि भत्तै बढेको छ। र अहिले एउटा मैले यो यहाँले सोध्दै उठाउनै पर्ने कुरा के हो भने यो विषयमा नगरपालिकामा एउटा नगरपालिकामा दर्ता गरिसकेपछि अर्को नगरपालिकामा पनि त्यही सेम नेचरको काम गर्नलाई जुन यो कन्सल्टिङ काम हुन्छ, डिजाइन ड्रइङको काम हुन्छ, त्यो गर्नलाई फेरि पनि अर्को नगरपालिका दर्ता गर्नुपर्ने एउटा सिस्टम अहिले ल्याएको छ। र यसलाई चाहिँ हामीले के गर्यौँ भने अब यसलाई चाहिँ के भने राज्यले नेपाल इन्जिनियरिङ परिषदमा दर्ता गरिसकेपछिको अवस्थामा इन्जिनियरलाई नेपाल इन्जिनियरिङ परिषदले मान्यता प्राप्त इन्जिनियर, रजिस्टर्ड इन्जिनियर भइसकेपछि अर्को ठाउँमा फेरि त्यही किसिमको दर्ता गर्न नपर्ने खालको हामीले यो पहल गरिरहेछौँ।
यसलाई चाहिँ यो 31औं कार्यकारिणी समितिले हामीले चाहिँ यसलाई पनि राज्यको स्थानीय विकास मन्त्रालय, भौतिक मन्त्रालय लगायत विभिन्न मन्त्रालय आवश्यक निकायहरूसँग बसेर समन्वय गरेर हामी चाँडै नै अब सबै नगरपालिकामा प्रत्येकले छुट्टा छुट्टै दर्ता गर्न नपर्ने खालको हामी व्यवस्था गर्छौँ।
यहाँहरू युवा इन्जिनियर हुनुहुन्छ होइन, र अहिले युवा इन्जिनियरले कामै पाएनन्, देशमा पढ्छन् तर काम पाउँदैनन्, अनिखेरि रोजगारीको लागि विदेश पलायन हुन्छन् भन्ने कुरा आइरहेको छ।
हजुर,
अब ती इन्जिनियरलाई देशभित्रै काम दिनुको लागि कस्तो वातावरण चाहिन्छ? खोइ त्यसमा केही काम हुन सकेन नि।
युवा इन्जिनियरले काम पाएनन् भन्ने कुरो छ। युवा इन्जिनियरहरू विदेश पनि गइरहेको अवस्था छ। अब अहिले विकसित देशहरूमा गएको अवस्था पनि छ। तर पनि कस्तो भने नेपालभित्र बसेर म गर्छु भन्ने जस्तो जुन युवा इन्जिनियर साथीहरू हुन्छ उहाँले राम्रै पनि गर्नुभएको छ। हेर्नुहोस्, जस्तै कस्तो भने इन्जिनियर आफूले काम अरूसँग गर्ने भन्दा आफूले नै एउटा उद्यमशीलता गरेर आफूले काम दिने खालको युवा जनशक्तिले त्यो काम पनि गरेको छ। तर हाम्रो के भयो भने यो इन्जिनियरको मात्रै समस्या होइन, हामी गरिब मुलुक भयो, संरचना हाम्रो यो खालको यो पुरातनवादी सोच छ सुरुदेखिको। गरिब मुलुक भावनाले अब विदेश जान पाउँदाखेरि इन्जिनियर मात्र होइन, यहाँ त हरेक सेक्टरको एउटा नेपाल सरकारको फर्स्ट क्लास लेभलको अफिसरहरू त विदेश जान पाउँदाखेरि अस्ति डिबिपिआरकै त्यत्रो कुरा आयो, मान्छे राजीनामा गरिरहेको अवस्था छ, सबै मान्छे विदेश दौडिने खालको अवस्था छ। उच्च पदस्थ कर्मचारी भने त युवा इन्जिनियर नजाने कुरै पनि यो हाम्रो सोच हो। तर के हो भने यदि गर्छु भन्ने मान्छेलाई यहाँ अपर्च्युनिटी छ नेपालमा, अहिले पनि गरिरहेछन् साथीहरूले, अहिले पनि आफ्नै उद्यमशीलता छ, काम छ।
जस्तो तर हाम्रा इन्जिनियरहरूलाई पनि के छ भने सरकारी नै जागिर खाना खाने प्रवृत्ति देखिन्छ नि।
यो त परम्परागत सोच हो, मैले अघि पनि यहाँलाई भनेको कुरो हो,
लोकसेवाको लाइनमा लागेर सरकारी जागिर खानको लागि लाइन बस्ने अनि आफ्नो मान्छे चाहिँ होडबाजी गर्ने होइन, त्यो प्रवृत्ति पनि छ।
ठिक हो। यसो भयो, यो विषयमा कस्तो भयो भने अब यो समाजमा एउटा ल्याइदिएदेखि हुन्छ,
यहाँले भन्नुभयो उद्यमशीलतालाई ल्याइदिएदेखि यति धेरै पुनर्निर्माणको कामहरू छ, विकासको कामहरू छ, सङ्घीयतामा गएको छ मुलुक होइन, गाउँ गाउँ विकास लानु छ, पुल बनाउनु छ, बाटो बनाउनु छ, तर त्यहाँ इन्जिनियरहरूको अभाव छ।
हो यस्तो भयो। यो विषयमा कस्तो भयो भने अब यो हाम्रो सामाजिक, मैले अघि पनि भने, अब यो सोच कस्तो भयो भने अब एउटा जागिर खाँदाखेरि बाबु इन्जिनियर भए सरकारी जागिर खाइस् भनेको जस्तो के भयो भने समाजमा ती सरकारी जागिर खाने इन्जिनियरहरूकै छोराछोरी राम्रो स्कुल पढे, राम्रो भयो, समाजमा तिनै सुकिला मुकिला भए भन्ने हिसाबले गर्दाखेरि एउटा इन्जिनियर भइसकेपछि यसले सरकारी जागिर खानै पर्छ भन्ने खालको एउटा मान्यताको मान्छेको त्यो विकास त्यसरी आयो हाम्रोमा।
अब यहाँहरूको पुस्ताले त्यसलाई चेन्ज गर्न सक्नु पर्यो अब चाहिँ होइन त।
तर हो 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 तर कस्तो छ भन्नुहुन्छ भने अब यदि कसैले मेहनत गर्न सक्छ, आफ्नो काम गर्न सक्छ भने अब सबैले सरकारी जागिर खानुपर्छ भन्ने पनि होइन।
अब नयाँ पिँढीले अब नयाँ खालको
अब समाजको सोच चाहिँ त्यो हो। तर आफूले मैले अघि पनि भने उद्यमशीलताको कुरा आउँछ भने त्यसलाई युवा इन्जिनियरले काम नबने। फेरि अहिले हाम्रो युवा साथीहरू अलिकति अल्छी पनि भएको छ। जस्तै कस्तो छ भने मैले एउटा, म आफू पनि सिभिल इन्जिनियर, त्यसपछि वाटर रिसोर्स इन्जिनियर भएको नाताले मैले एउटा सामान्य यहाँलाई उदाहरण दिन्छु। एउटा इन्जिनियरले एउटा काम जान्ने हो। हजुर, जस्तै उदाहरणको लागि सिभिल इन्जिनियरिङ फिल्ड भयो, सडक काम गर्ने सिँचाइ जान्दैन, सिँचाइ काम गर्नेले खानेपानी जान्दैन, खानेपानी काम गर्ने अर्को सेक्टर जान्दैन, सेक्टर त धेरै छ, भेग छ। एउटा सेक्टरको एउटा काम जान्ने हो। तर यहाँ के छ भने इन्जिनियर पास गरेपछि युवा हुने बित्तिकै त्यसपछि काम पाइहाल्नु पर्ने, भोलिपल्टबाट गाडी चढिहाल्नु पर्ने, पैसा कमाइहाल्नु पर्ने भन्ने खालको जुन हाम्रो सामाजिक सोच छ, यो सोचले गर्दा मात्रै इन्जिनियरले काम पाउँदैन विदेशी, त्यो मात्रै हो। होइन भने इन्जिनियरले यहाँ काम पाएको छ एकदमै।
जस्तो यहाँले भर्खर पनि भन्नुभयो हाम्रो समाजमा डक्टर इन्जिनियरहरूको जस्तो जुन पेसा छ र आज चाहिँ इन्जिनियरिङ क्षेत्रमा के अनियमितताहरूको कुराहरू आइरहेको छ, भ्रष्टाचारको विषयहरू पनि बाहिर आइरहेको छ परियोजनाहरूमा, विकास आयोजनाहरूमा। अब यहाँहरू जस्तो इन्जिनियरिङ काउन्सिलमा हुनुहुन्छ, एसोसिएसनको महासचिव हुनुभएको छ, अब यो इन्जिनियरिङ क्षेत्रलाई मर्यादित बनाउन यहाँले अहिले पनि भन्नुभयो व्यावसायिकता पिन्सको अवधारणा आएको छ भनेर, यसलाई व्यावसायिकता गर्नुको लागि अथवा त्यो बाटोमा लान के गर्नु पर्ला?
ठिक हो, हजुर हजुर। जहाँसम्म भ्रष्टाचारको कुरा उठाउनु भयो, अब यो त के हो भने अब इन्जिनियर भन्दा पनि अब राज्यको कानुन नियम कानुनभन्दा बाहिर गएर कसैले भ्रष्टाचार गर्यो, त्यो दुरुपयोग गर्यो भने त्यो त राज्यको कानुन अनुसार कारवाही हुने नै हो। अब एउटा इन्जिनियरले गल्ती गर्यो भने समग्र इन्जिनियर गल्ती हुन्छन् भन्ने अवस्था पनि होइन। अब त्यो त के हो भने इन्जिनियर होला अथवा अर्को पेसाको मान्छे होला, कसैले एउटा मान्छे भ्रष्ट हुँदैमा सबै त्यो पेसाप्रतिको सबै मान्छेलाई दोष दिन मिल्दैन। यहाँ धेरै इमान्दार इन्जिनियरहरू पनि छन्। र चाहिँ जहाँसम्म यहाँले कुरा उठाउनु भयो व्यावसायिक इन्जिनियरको पिएनजीको कुरा, म नेपाल इन्जिनियरिङ परिषदकोमा अहिले भर्खरै हामीले 2072 चैत 8 गतेको बोर्ड बैठकबाट नेपालमा अब पिइन्ज लेख्छ टाइटल, त्यो व्यावसायिक इन्जिनियर, त्यो चाहिँ अब दर्ता गर्नुपर्छ भनेर हामीले अहिले विनियमावली पास गरेका छौँ। हाम्रो केही कार्यविधिहरू अलिकति बनाउन बाँकी छ अहिले, र त्यस कारणले अब हामी चाँडै नै अब चाँडै भनेको यथाशीघ्र
डक्टरहरूको दर्ता भए जस्तो यहाँहरू पनि दर्ता गर्नुपर्ने हुन्छ।
म यो सक्दैछु, एक डेढ महिनाभित्रमै अब पिएनजीको लागि हामी आह्वान गर्दैछौँ। अहिले पिएन दर्ता गर्नलाई हामी आह्वान गर्दैछौँ। हजुर
भनेपछि डक्टरहरू मेडिकल काउन्सिलमा दर्ता भए जस्तै होइन त, यहाँहरूको इन्जिनियर क्षेत्रमा पेसामा पनि काउन्सिलको नम्बर लिनुपर्छ, दर्ता हुनुपर्छ।
हजुर हजुर। काउन्सिलको नम्बर त अहिले पनि लिनुपर्छ। अहिले दर्ता भइरहेको मैले अघि पनि यहाँलाई भने 34,000 प्लस इन्जिनियर दर्ता भएको भनेको चाहिँ साधारण दर्तावाला इन्जिनियर हो यो भनेको।
हजुर,
अहिलेसम्म नेपालमा हाम्रो नेपाल इन्जिनियर परिषद नियमावली 2057 ले के बोल्छ भने क ख ग भनेर बोल्छ। क वर्गको इन्जिनियर अहिले हामी दर्ता भएको, तर अब हामी ख वर्गको इन्जिनियरमा, व्यावसायिक इन्जिनियरमा दर्ता गर्ने कुरा आह्वान गर्दैछौँ। मैले भन्न खोजेको कुरो यसतर्फ आइरहेको छ।
यसतर्फ आइरहेको छ। जस्तो अहिले पनि धेरै काम पुनर्निर्माणको, विकासको, समृद्धिको छ, फास्ट ट्र्याक एयरपोर्ट होइन, विकास परियोजना, हाइड्रो पावरहरू, तर पनि हामी कहाँ काम हुन सकिरहेको छैन। के कारणले होला? यहाँलाई इन्जिनियर एसोसिएसनको महासचिवको नाताले पनि र राज्यको विकास खर्च पनि अगाडि बढ्न सकेको छैन।
छैन।
राज्यको जुन राज्यमा राज्यको बजेट छ तर विकास आयोजना अगाडि बढ्न सक्दैन।
यो विषय त यसो हो, नेपालमा अब यो स्टेबल गभर्नमेन्ट नहुँदाखेरि पनि सबभन्दा समस्या त त्यही हो। किनभने हामीले अहिलेसम्म विश्वका इतिहास अध्ययन गर्दै जाँदा, सबै कुरा गर्दै जाँदा जहाँनिर स्टेबल गभर्नमेन्ट छैन त्यहाँ त विकास भएकै छैन। अब हाम्रो पनि के हो भने अहिले समस्या यही हो। समस्या के हो भने कहिले हामी अब उमा अल्झ्यौँ, कहिले जनयुद्धमा अल्झ्यौँ, त्यसपछि संविधान बनाउने नाममा दशौँ वर्ष अल्झ्यौँ, त्यसपछि संविधान कार्यान्वयन गर्ने नाममा अल्झिएका छौँ। सरकार 6 महिना 9 महिनाभन्दा बढी जाँदै जाँदैन। एउटा सरकार आउँछ त्यसले 3 महिना बुझ्नै लाग्छ, 6 महिना, त्यो 6 महिनापछि हिँडिहाल्छ। स्टेबल गभर्नमेन्ट नहुँदाखेरि यो काम गर्नै सकेको छैन। यसमा त के हो भने यो राज्यले इन्जिनियर एसोसिएसनले गर्ने कुरा, काउन्सिलले गर्ने भूमिका भने त के हो भने हामीले त राज्यलाई राय दिने हो, गर्ने हो। हामी त एउटा इन्जिनियर एसोसिएसन त अझ भोलिन्टियर अर्गनाइजेसन हो, काम त आखिर त राज्यले गर्नुपर्छ काम त। त्यस कारण अब स्टेबल गभर्नमेन्टको नभएसम्म अगाडि बढाउन नसकेको अवस्था हो।
जस्तो यहाँहरू युवा इन्जिनियर हुनुहुन्छ, देशको समृद्धिको नक्सा कसरी कोर्नु पर्ला?
अब पहिलो कुरो त के हो भने अब मैले अघि पनि भने स्टेबल गभर्नमेन्टकै कुरा हो, राज्य नै आउनुपर्छ। हेर्नुहोस्, अब राज्यले नै यो के हो भने पोलिसी बनाउने कुराहरू राज्यले नै ल्याउनुपर्छ, त्यसपछि इन्जिनियरले सहयोग गर्ने कुरा हो होइन। त्यस कारणले के हो भने अब यो सबै कुराले हामीले अलिकति आफ्नो आचरणमा पनि के हो भने हामीलाई
जस्तो हाम्रा सडकहरू होइन, हाम्रा चाहिँ पूर्वाधारहरू छन्, ती पूर्वाधारहरू हेर्दाखेरि तपाईँलाई दिक्क लाग्दैन नेपालको इन्जिनियरिङ क्षेत्रले धेरै काम गर्न बाँकी छ
छ धेरै काम गर्न बाँकी छ।
जस्तो?
अब विदेशको तुलनामा हेर्दाखेरि विदेश पनि धेरै टाढा जानै पर्दैन। हाम्रो छिमेकीले भारत हेरौँ, भारतमा भएको अहिले अब सडककै कुरा गर्नुभयो यहाँले, सडककै सिँचाइकै सबै कुरो हाइड्रो पावरहरूको विकास क्रम र हामीले नेपालमा गर्दाखेरि दाँच्नै मिल्दैन। अब हामीले हाइड्रो पावरकै कुरा गर्दा अब 83,000 मेगावाट जुन हाम्रो उत्पादन हुन्छ भन्छौँ, तर अब यस्तो अवस्था छ लोड सेडिङको होइन, हामी धेरै सुधार गर्नुपर्ने काम छ देशमा।
जस्तो अहिले पनि पुनर्निर्माणको कामहरू धेरै गर्नु बाँकी छ। यहाँले नक्सा बनाएर दिनुभएको छ तर अझ त्यो नक्सा अनुसार घरहरू बन्न सकिरहेको छैन।
यसमा अघि यहाँले पनि मलाई प्रश्न गर्दै भन्नुहुन्थ्यो, अब यो यसमा कतिपय कुराहरूमा कस्तो छ भने अब रकम निकासाको कुराले कारणले पनि पुनर्निर्माणको काम हुन सकेको छैन। अब के भने सरकार आउने 45 दिनमा यति पैसा दिने भन्ने, फेरि अर्को सरकार आइहाल्ने, त्यो हुँदैन, 6 महिना लाग्छ भन्ने खालका यस्ता कुराहरू म धेरै फेरि यो सरकारको विषयमा पनि म धेरै बोल्न चाहन्न। तर के हो भने यो नीति त के हो भने दुईवटा कुरो भयो, एउटा रकम पनि समयमा निकासा हुनु पर्यो, दोस्रो कुरो इन्जिनियरलाई पनि सेवा सुविधा दिनु पर्यो। मैले अघि नै भने, मैले अघि यहाँलाई त्यो थप्दै पनि थिएँ, यो हामी उम्मेदवार हुने क्रममै लोकतान्त्रिक समूहबाट 31औँ कार्यकारिणी समिति निर्वाचन लड्दै गर्दाखेरि हामीले पुनर्निर्माणमा इन्जिनियरको समस्यालाई सल्टाउनुपर्छ भनेर माननीय सहरी विकास मन्त्री अर्जुन सिंह केसीकामा हामी एक प्रतिनिधि मण्डल गएर हामीले के भन्यौँ भने अब यो अवस्थामा हुँदैन, सेवा सुविधा थप्नै पर्छ इन्जिनियरको, त्यसपछि मात्रै काम हुन सक्छ पुनर्निर्माण भन्दाखेरि उहाँ अत्यन्तै सकारात्मक हुनुहुन्थ्यो। उहाँले हामीलाई वचन पनि दिनुभयो, एक हप्ता 10 दिनमा हामी अब सबै सेवा सुविधाको विषयमा हामी टुङ्गाउँछौँ भन्नुभएको छ। हेरौँ, हामी भर्खरै निर्वाचित भएर आएका छौँ, अब भएन भने उहाँहरूको विषयमा जुन पुनर्निर्माण खटिएका इन्जिनियर साथीहरूको समस्याको विषयमा हामी फेरि पनि माननीय सहरी विकास मन्त्रीसँग हामी फेरि पनि आफ्नो माग राखेर हामी पुग्छौँ।
जस्तो अहिले मुलुकमा धेरै स्टाफ कलेजहरू आइरहेका छन् र विद्यार्थीहरूको जनसङ्ख्या पनि बढिरहेको छ इन्जिनियरिङ क्षेत्रका विद्यार्थीहरूको।
हजुर
त्यो धेरै इन्जिनियरिङ क्षेत्रबाट आएका विद्यार्थीहरूले अब भोलिको मार्केटमा, बजारमा उनीहरू कहाँ जाने, त्यो ठाउँ छैन।
हजुर।
त्यसको लागि यहाँहरू जस्तो एसोसिएसनका महासचिव हुनुहुन्छ, रजिस्ट्रार हुनुहुन्छ, त्यसको लागि केही सोच्नु भएको छ अथवा राज्यलाई दबाब दिने ठाउँहरू केही छ?
मेजर कुरा त स्टाफ कलेजको कुरा कस्तो भने अब यो स्टाफ कलेज त चाहिन्छ नै, मैले अघि नै यो सुरुमै यहाँसम्म मैले भनिसकेँ। स्टाफ कलेजको अवधारणा त हामी
जस्तो मैले भनेको के भने हाम्रो युवा, नयाँ पुस्ताका युवाहरू इन्जिनियरिङ विषय पढेर आए होइन, भोलि हाम्रो मार्केटले उनीहरूले भनेअनुसार जागिर चाहिँ उनीहरू पाउँदैनन्, नपाएपछि उनीहरू पनि फेरि विदेशै पलायन हुन्छन्। यो अवस्थालाई कसरी सम्बोधन गर्ने भन्नु खोजेको।
यो विषय यस्तो छ, यो विषय यो स्टाफ कलेज बनाएर इन्जिनियरलाई अब क्षमता अभिवृद्धि गर्ने ट्रेनिङ दिने भन्ने खालको कुरा हो होइन। तर कस्तो छ भने त्यो गरिसकेपछि उसले त्यो अनुसारको आफ्नो उद्यमशीलताको कुरा उही हो। फेरि कुरा ऊ ट्रेन भइसकेपछि उसले उद्यमशीलताको आफ्नो काम गर्न सक्नु पर्यो। अब यहाँ के हो भने राज्यमा दरबन्दी यति छ, सडकमा आज लोकसेवा आयोगले गर्दा 20 जना खोल्यो, हामी हजारजनाले इक्जाम दियौँ, हामी जागिर पाएन भने विदेशीले, त्यस्तो कुरासँग म सहमत छैन। यहाँ नेपालभित्र बसेर गर्नुपर्छ भनेपछि पर्याप्त ठाउँ छन्। हेर्नुहोस्, अहिले पनि मैले भने तपाईँको एकदमै भर्खरै पास भएको 2-3 वर्ष 4 वर्ष मात्रै भएको यङ इन्जिनियरले पनि 100 जना स्टाफ राखेर 50 जना इन्जिनियर 50 जना नन टेक्निकल स्टाफ राखेर अहिले काम गरिरहेका प्रशस्त उदाहरण छन् हामीसँग। अहिले किनभने पछिल्लो सेक्टरमा कुरा गर्नुहुन्छ भने पावर सेक्टर र IT सेक्टरमा, जुन यो सेक्टरमा एकदमै बढी तपाईँको इन्टरप्रेनरसिपको विकास भयो। यसमा त धेरै युवा साथीहरूले अहिले आफ्नो मेहनत साथ काम गरिरहनु भएको अवस्था छ अहिले पनि।
युवा इन्जिनियरलाई सम्बोधन गर्ने खालको राज्यले त्यो खालको कार्यक्रमहरू, बजेटहरू ल्याउनु पर्यो।
हजुर
जस्तो अहिले यहाँले अघि पनि भन्नुभयो, गाउँ गाउँमा इन्जिनियर लिएर जाने त भन्नुभयो होइन, त्यो लिएर जाने सम्भव छ कि छैन?
हजुर, सम्भव छ, किन नहुनु? त्यो त राज्यले नीति बनाउनुपर्छ, राज्यले नीति बनाउनु पर्यो, त्यो खालको सेवा सुविधा पनि दिनु पर्यो, त्यो मान्छे त्यहाँ बस्न सक्नु पर्यो। किनभने एउटा व्यक्ति गइसकेपछि उसको त्यो हिसाबको सेवा सुविधा पनि चाहियो। एउटा व्यक्ति रोजगार दिइसकेपछि राज्यले त्यसको जान परिवार पाल्न सक्ने खालको सेवा सुविधा खालको पनि अवस्था कुरा आउँछ त्यहाँ। अब गएर दुर्गममा बसेर अब नेपालमा कस्तो छ भने जिल्ला सदरमुकामबाट 16 दिनसम्म हिँड्नुपर्ने ठाउँहरू पनि छैन अहिले गाउँ, जिल्ला सदरमुकामबाट 16 दिन लाग्ने ठाउँहरू।
जस्तो हाम्रो झोलुङ्गे पुलहरू नै छैनन्, बाटोघाटो छैन, पूर्वाधार छैन त्यो ठाउँमा होइन। जस्तो अब डाक्टर पनि नहुने, डाक्टरहरू पनि छैन, पुग्न सकिरहेका छैन, इन्जिनियर पनि पुग्न सकेको छैन, सेवा पनि पुग्न सकेन, राज्यको विकास पनि पुग्न सकेन। अब यहाँहरूको काँधमा जिम्मेवारी त छ नि, गाउँ गाउँमा एउटा विकास समृद्धि लिएर जानको लागि युवा इन्जिनियरहरूलाई कसरी परिचालन गर्दै हुनुहुन्छ?
हामीले यस विषयमा त के हो भने देश विकासको समग्र एउटा खाका बनाएर नेपाल सरकारसँग हामीले दिने हो, हामी इन्जिनियर एसोसिएसनबाट हामीले गर्ने काम भनेको हो। त्यसमा त के भने मैले अघि पनि भने कुरा उस्तै आयो फेरि कुरा, अब स्टेबल गभर्मेन्ट चाहियो पहिलो कुरो। यो त कसरी हामी मात्रैले दायित्व लिएर हुँदैन, यो त राज्यले दायित्व लिनुपर्ने कुरा हो, हामीले राय दिने कुरा हो राज्यलाई। त्यसले यसको लागि अब हामी दबावमूलक कार्यक्रमहरू, दबाब दिने कुराहरू, राज्यसँग बसेर गर्ने कुराहरूमा हामी एकदम प्रतिबद्ध छौँ। त्यो कुरामा
भनेपछि अब गाउँ गाउँमा इन्जिनियरहरूलाई लिएर जाने कुरामा प्रतिबद्ध हुनुहुन्छ होइन?
हामी छौँ एकदम
र हाम्रा देशका दुर्गम ठाउँहरूमा विकास र समृद्धिहरू आउनको लागि यहाँहरूसँग त्यस्तो योजनाहरू, नीतिहरू छन् होइन?
छन्
र अघि पनि मैले एउटा कुरा भनेको थिएँ, र हाम्रो अझ पनि विकास खर्च हुन सकिरहेको अवस्था होइन, राज्यले बनाएको बजेट पनि त्यो अनुसारको विकास हुन सकिरहेको छैन, इन्जिनियरले बनाएको नक्सा डिजाइन अनुसार पनि काम हुन सकिरहेको छैन। यस्तो अवस्थामा भोलि यहाँहरूले दबाबमूलक कार्यक्रम ल्याउन सक्नुहुन्छ सक्नुहुन्न?
सक्छौँ, किन नसक्ने? हामी त्यही गर्नलाई हामी हाम्रो उम्मेदवारी हो, हामी त्यस कारण निर्वाचित भएको छौँ, हामी कामै गर्न गएको हो, हामी सक्छौँ त्यो गर्न।
जस्तो अब हामी अन्तिमतिर आइसकेको छौँ कार्यक्रमको। यहाँ युवा इन्जिनियर पनि हुनुहुन्छ, एसोसिएसनको महासचिव पनि हुनुहुन्छ होइन? यहाँले धेरै घोषणापत्रमा प्रतिबद्धता जनाउनु भएको छ र अझ अहिलेको अवस्था पुनर्निर्माणको अवस्था छ, यो अवस्थालाई यहाँले कुन ढङ्गबाट काम गर्नुहुन्छ? अबको दिनमा भत्किएका घरहरूलाई पुनर्वास गर्नको लागि यहाँहरूको योजनाहरू के के छन्?
कुरा आइसक्यो, अघि पनि यहाँ ल्याउनु भयो। यो के हो भने अब जहाँ जुन जुन ठाउँबाट रोकिएको छ पुनर्निर्माण, जुन हिसाबले गति लिनुपर्ने लिएन, जहाँनिर त्यहाँ लुपोल छ, जहाँनिर कमजोरी भएको छ, त्यो कमजोरी पत्ता लगाएर हामीले राज्यलाई खबरदारी गर्ने हो, अनि त्यसपछि त्यो कामलाई अगाडि बढाउन लाग्ने। त्यसमा के पर्छ भने मैले अघि पनि यहाँलाई भनिसकेँ, रकम निकासाको कुरो पर्छ, सेवा सुविधाको कुरो पर्छ, दुईवटा कुरो हो कि पुनर्निर्माण गर्नलाई। एउटा रकम निकासा गर्नु पर्यो, समयमा पुग्नु पर्यो। नेपालको के हो भने पुरातनवादी बजेट छ, बजेट पुग्ने गाउँमा कति समय लाग्छ, यस्तो अवस्था छ, टाइममा रकम निकासा, दोस्रो इन्जिनियर त्यहाँ बस्ने वातावरण हुनु पर्यो। दुईवटा कुरो भए त तपाईँको पुनर्निर्माण त भइ नै हाल्यो नि, आखिर के समस्या छ र? यो दुईवटा कुरामा हामी राज्यसँग बसेर आपस सरसल्लाह गर्छौँ।
इन्जिनियर गाउँमा बस्ने वातावरण चाहियो र राज्यले प्राविधिक क्षेत्रलाई महत्त्व दिनु पर्यो भन्ने कुरा उठेको छ।
चाहिँ हजुर
हस् दर्शकवृन्द, कार्यक्रमको समय पुरा हुन लागेको छ। नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव उमेश सरले हामीसँग हुनुहुन्छ र यहाँलाई हामीले अझ पनि एउटा प्रश्न गर्छौँ। अबको विकास समृद्धिमा यहाँहरू गाउँ गाउँमा जानुहुन्छ होइन, जानुहुन्छ, त्यो किसिमको प्रतिबद्धता आउँछ यहाँहरूबाट विकास र समृद्धिमा।
हजुर हजुर आउँछ,
अब डाक्टर र इन्जिनियर गाउँ गाउँमा पुग्नेछन्।
पुग्छ।
हस् त, डाक्टर र इन्जिनियरहरू अब गाउँको सेवा र विकासमा जुट्नेछन् भन्ने प्रतिबद्धता आएको छ, यसको लागि हामी आभारी छौँ। र आजको स्टुडियोमा यहाँले हामीलाई जुन समय दिनुभयो यसको लागि हामी आभारी छौँ। कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी यस्तै विषयवस्तुहरूको साथ तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। आज भने हामी सबै बिदा माग्छौँ। नमस्कार।